So hello and नमस्ते everyone, welcome back to our YouTube channel। साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन र हाम्रो नयाँ भिडियो र नयाँ दिनको साथमा। अनि साथीहरू, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ है। अनि आज मैले बिहान बिहान 5:15तिर भ्लग स्टार्ट गरेको छु साथीहरू, because हामी पनि आज सुटिङमा जाँदैछौँ।
त्यही पनि कसको सुटिङको थाहा छैन, कहाँ जान लाग्यो त्यो पनि थाहा छैन।
अब डाइरेक्ट बाग बजार जाँदैछौँ, दाइहरूले त्यतिबाट लग्नुहुन्छ, बस त्यति आउँछ सुटिङको। लास्टै ढिला भइसक्यो साथीहरू, त्यही भएर आज मैले घरमा स्टार्ट नगरिकन बाहिरै रोडमा स्टार्ट गरेको। बस पनि यहाँबाट अलिकति पाउन मुस्किल छ क्या, हाम्रोबाट अलिक ढिला हुन्छ, त्यही भएर छिटो जानुपर्ने हुन्छ। ल चाहिँ साथीहरू, म बाग बजार पुग्छु। सो गाइज, हामी चाहिँ फाइनली पुगिसक्यौँ सुमन र म चाहिँ होइन।
यस।
अब हाम्रो दाइ चाहिँ आउनु भएको छैन, आज दाइ छक्क पर्नु हुने हो। हामीलाई चाहिँ के भन्छ, हामी जहिले ढिला हो नि त, सुमन र म प्रायः ढिला हुन्छ। अनि आज चाहिँ हामी फटाफट आएछौँ होइन, त्यही भएर दाइ टक्कर हेर्ने नि। दाइ चाहिँ अहिलेसम्म आउनु भएको छैन, तर हामीलाई छिटो बोलाएर आफू चाहिँ आउनु भएको छ। मेरो खोल्तीमा के हो यो? अब मेरो पैसा रहेछ खोल्तीमा। 20 रुपियाँ उता।
कहिलेको 40 हो यो?
अँ, मेरो ए भन्न।
आउनु।
उता। मेरो खोल्तीमा रहेछ, मेरो पैसा हो भन्ला। कहाँ गएछ त्यो? ऊ आयो। कहाँनिर बस्छ यो त? अनि बस पार्कको होटेल। हँ? हेलो, जाम भित्र आऊ। गाइज, हामी चाहिँ अब दाइलाई कुर्नु पर्ने हुन्छ, भित्र बस्छौँ टक्क पारेर। हाम्रो गाइजहरू चाहिँ आइसके दुईजना।
गाइस, हामी चाहिँ आइसक्यौँ बसमा। र बस चाहिँ फेरि हिँड्नेवाला छ अहिले एकछिनमा। अनि आज पनि सुटिङको लोकेसन चाहिँ गुन्दु नै रहेको छ साथीहरू। हाम्रो अगाडिको भिडियो पनि गुन्दुकै छ, अनि यो भिडियोमा पनि गुन्दुकै सुटिङ रहेको छ। सो अब एकछिनमा निस्किन्छ होला गाडी चाहिँ।
तिमीले मेरो पैसा किन काटेको अस्ति?
दुई तिनजना आउनु बाँकी छ, त्यसपछि हिँड्नेवाला छ गाडी।
सो गाइज, फाइनली ड्रेस तिमीलाई लगाइहाल्ने हो? हुन्छ क्या, हुन्छ। सो गाइज, फाइनली चाहिँ हामी चाहिँ
गाइज, मेरो नि आइसक्यो ड्रेस, दामी छ ड्रेस।
बसबाट झरिसक्यौँ। हामी चाहिँ गुन्दु नै हो, पहिलाकै तिजमा आएको ठाउँमा। अनि त्यसपछि हाम्रो चाहिँ ड्रेस यस्तो रहेको छ। म चाहिँ अब ड्रेस लाउनु जान लागेको छु, because धेरै ढिला भइसक्यो हामीलाई, छिटो गर्नुपर्छ, त्यही भएर।
चेन्जिङ सुरु भयो।
हाम्रो ड्रेस चाहिँ यो रहेको छ। आज चाहिँ हाम्रो मारुन ड्रेस रहेछ हाम्रो। आज चाहिँ छुट्टै के, मैले अहिलेसम्म यस्तो स्कुल पढेपछि फर्स्ट टाइम, मतलब सेकेन्ड टाइम लगाएको, धेरै वर्षपछि लगाएको। कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला। अनि अब चाहिँ हाम्रो मेकअपको पालो रहेको छ। अनि म चाहिँ यहाँ बाहिर आएको छु घाम ताप्नु, एकदम जाडो छ। अनि यता चाहिँ अलिक भ्लग गर्न नमिल्ला जस्तो लागिरहेको छ। यहाँ कोही पिकनिकहरू आइरहेको छ जस्तो छ, गीत बजिरहेको छ क्या, त्यही भएर मैले भिडियो पनि गर्नु पाएन। अब म मेकअप गर्छु, मेकअप गरेपछि डाइरेक्ट देखाउँछु। हाम्रो चाहिँ अर्नामेन्ट्स आइसकेको छ, यस्तो रहेको छ। यसमा कम्पलसरी यस्तै सबै चाहिन्छ। ड्रेस अनुसार म्याच त खानु पऱ्यो। अब यो चाहिँ भित्र गर्ल्सहरूको लागि होइन, ठ्याक्कै जोडी छ नि है। मलाई दियो भने तिमीको लियो, कोते लियो है मेरो। गाइज, हामी चाहिँ लगाउनु जानुपर्ने हुन्छ। अनि त्यसपछि मेकअप गर्छु, अनि डाइरेक्ट बाहिर मेकअप गर्ने कि भित्र गर्ने? बाहिर आएर गरौँ कि है, बाहिर आएर गर्नुपर्छ मेकअप चाहिँ, हामी बाहिरै आएर गर्छौँ। आमामा, बोइजहरूको ड्रेस चाहिँ यस्तो रहेको छ। बोइजहरूको ड्रेस बवाल राम्रो देखिरहेछ। गाइज, हामी चाहिँ मेकअप स्टार्ट गर्दैछु। हाम्रो सुमन पनि मेकअप स्टार्ट गर्दैछ, हाम्रो बहिनी। म चाहिँ रेडी भएर आइसकेको छु, देख्न सक्नुहुन्छ। मैले फर्स्ट टाइम यस्तो लुगा लगाएँ।
त्यहाँ हाम्रो जो ब्याग छ नि, हाम्रो फोन छ, त्यो पनि छ, मेरो पनि छ, त्यो फोन ब्याग त्यो भित्र लिएर आएछु।
मेरो ब्यागमा छ तेरो फोन?
मेरो ब्यागमा छ। अनि त्यो फोनहरू चाहिँ एक ब्यागमा राखेर मसँग छ जोडेर।
ल गाइज, यहाँ हाम्रो बोइजहरूले चाहिँ खाना स्टार्ट। साहिल दाई, के खाजा रहेको छ? मासु हो, खाजा चाउचाउ र अन्डा रहेको छ।
खाए ल गाइज।
अब हाम्रो चाहिँ सकिरहेको छ, अब बनाउँदैछौँ। त्यसपछि म पनि खाजा खाने। कस्तो देखिरहेको छ होला हाम्रो यहाँ खाजा बन्दैछ। गाइज, हाम्रो चाहिँ खाजा आइसकेको छ, सबले खाजा खाइसक्यो, हामी चाहिँ लास्ट भएको छ होइन। त्यो एउटा पाकेकै थिएन, पकाउन लगाइरहेको थिएँ। हाम्रो त खाजा चाहिँ चाउचाउ र अन्डा रहेको छ। आज चाहिँ अन्डा पाएको थियो, अस्ति चाहिँ अन्डै थिएन नि उता। गाइज, अब चाहिँ म खाना।
गाइज, हामी चाहिँ खाजा खाएर चाहिँ हिँडिसकेका छौँ होइन। हाम्रो सुट चाहिँ अस्तिकै यो जुन भ्लगमा, यो अगाडिको भ्लगमा तपाईँले हेर्नु भएको ठाउँ छ नि, त्यही ठाउँमा छ आज पनि। र आज हाम्रो निकै नै फेमस कमल सरसँग हामी छौँ। उहाँबाट धेरै कुरा सिक्न पाइरहेछौँ, खुसी लागिरहेछ। कस्तो हुन्छ आजको सुट अनि आजको सुटिङमा के के गर्छौँ हामीले हेर्नको लागि यो भ्लग पुरा भिडियो ल
पुरा भिडियो हेर्नु होला भन्नु थिएँ।
हो साथीहरू, पुरा भिडियो हेर्नु होला अनि थाहा हुन्छ हजुरलाई के कस्तो गऱ्यौँ।
अहिलेसम्म त कस्तो राम्रै टाइपको भइरहेछ कि,
राम्रै टाइपको भाइब पनि राम्रै टाइपको आइरहेछ अनि मजा पनि आइरहेछ होइन।
भाइब राम्रै टाइपको भइरहेछ। यस,
गाइज, हामी चाहिँ अब गइसक्यौँ।
अनि यो ड्रेस चाहिँ कस्तो छ कमेन्ट गर्नु होला गाइज।
उसलाई चाहिँ कस्तो दामी देखिएको छ गाइज। मेरो चाहिँ यस्तो पहेँलो ड्रेस भएर म चाहिँ ठिकै लाग्यो ड्रेस चाहिँ।
राम्रो देखिरहेको छ तिम्रो पनि।
अब सबैजना चाहिँ आइरहन् हाम्रो टिम, अनि अब चाहिँ हामी पुग्नेवाला छौँ भनौँ। ल गाइज, हामीले हाम्रो बब्लु दाई र अनि विजय दाईलाई हामीले भेटिसकेका छौँ, यहीँ हुनुहुन्छ दुवैजना। ल दाई के छ त?
हेलो गाइस, आज हाम्रो सुटिङ गुन्डुमा भइरहेको छ र म चाहिँ एज अ ग्रुप लिडर, मेरो भाइ हो होइन। अनि आज मेरो दुइटै सुट एकै ठाउँमा परेर म एकदम खुसी छु। अब हेर्दै जाउँ अब दिनमा सुटिङले कस्तो मोड लिन्छ होइन। सकभर राम्रै होस् होइन, खुसीले गरौँ, राम्रोसँग घर जाउँ, छिटै सिद्धियोस् भन्ने मेरो इच्छा छ। Thank you, धन्यवाद। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो जिग्री, हामी भनेको एउटै हो। उहाँ आज मेरो सुटमा आउनु भएको छ है। उहाँको नाम चाहिँ बब्लु, मेरो नाम विजय। उहाँ भनेको मेरो मनमुटु भनौँ न, एकदम मिल्ने। त्यही भएर उहाँलाई पनि मैले आज मसँग यहाँनिर सम्मिलित गरेको छ होइन, जोडेको छु।
जोड्नु भएको छ अनि हाम्रो
हामी भनेको जहाँ पनि सँगै हुन्छौँ। त्यही हो गाइस, हामीलाई माया गरिदिनु होला, मेरो सुमन भाइको ब्लगलाई साथ दिनु होला, युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कस्तो लाग्छ भिडियो।
साथीहरू। अनि युट्युब च्यानललाई पनि होइन सब्सक्राइब, सेयर होइन, कमेन्ट सबै गरिदिनु
अब भिडियो त यस्तै हो होइन, त्यही पनि एउटा कमेन्ट हानिदिनु भयो अझै राम्रो है। धन्यवाद, Thank you.
हो साथीहरू। ल गाइज, हाम्रो दाई अस्ति भेट्नु भएको थियो, तपाईँलाई थाहा नै छ, बसन्तपुरमा देख्नु भएको थियो होला होइन उहाँ दाई। अनि हामी चाहिँ सबैजना यहीँ छौँ आज।
लक्ष्मी, लक्ष्मी खोइ, लक्ष्मी खोइ, लक्ष्मी
दुईजना तिनजनाकै सुटिङ यहीँ भएर सबैजना यहीँ भेटेका छौँ हामी चाहिँ। अनि जे होस् रमाइलो हुनेवाला छ आज।
यो लक्ष्मी खोइ।
गाइज, हामी चाहिँ यस्तो बाटोमा हिँडिरहेछौँ नि होइन, उकालो के एकदम यहाँबाट ठाडै उकालो चढेको, ऊ त्यहाँबाट चढेको, अनि ठाडै उकालो चढ्नु परिरहेछ।
जङ्गलहरूको बिचबाट
के गर्नु गाइज, स्ट्रगल, ये स्ट्रगलका नाम हे सङ्घर्ष भन्छन् कि के भन्छन्?
सँग स्ट्रगल एउटै
सङ्घर्ष, दुःख गर्नुपर्छ, सङ्घर्षमा दुःख गर्नुपर्छ, त्यही हो।
नेपाली र इङ्ग्लिसमा कह दिया। अस्तिको ठाउँ जस्तो छ साथीहरू, अस्तिको ठाउँ रहेछ ल।
अस्तिकै ठाउँ हो, मैले भनिसकेँ यहाँ अघि नै साथीहरूलाई होइन साथीहरू।
ए हो,
अब चाहिँ हामी पुग्ने आँटिसक्यौँ। हेर्नु त, यस्तो पब्लिक प्लेसलाई चाहिँ फोहोर नगरिदिनु होला गाइज, यसलाई फोहोर चाहिँ व्यवस्थित गर्नुपर्छ है। यहाँ आएर पिकनिक खाएर
पैसा लिन्छ होला यही सुटिङको स्पोर्टहरूको पैसा लिन्छ होला, लिँदैन होला।
यहाँ चाहिँ लिँदैन होला, यो चाहिँ पिकनिक स्पोट पनि हो। अनि यहाँ लास्टै फोहोर पनि गरिएको छ होइन गाइज। म यो फोहोर गर्ने मान्छेहरूलाई यति भन्न चाहन्छु, यस्तो पब्लिक प्लेसमा चाहिँ फोहोर नगर्नु होला होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यो आज नि काम लाग्ने छ, भोलि पनि काम लाग्न सक्छ। आज नि काम लाग्ने प्लेस हो, भोलि नि काम लाग्न सक्छ। त्यही भएर यस्तो फोहोर चाहिँ नगर्नु होला।
छैन अहिले चाउचाउ खाएर के प्याकेट छ फालेको। गाइज, हामी चाहिँ आइसक्यौँ, अस्तिकै ठाउँमा रहेछ सुट, आइसक्यौँ।
आऊ त,
यहाँ सबजना देख्न सक्नुहुन्छ, यहाँ स्टार्ट हुन्छ अब एकछिनमा। सबजना आइसकेपछि यहाँ चाहिँ दुई चारवटा रिल्स बनाउनु भन्दा म चाहिँ क्यामराम्यान बनाउनु लाग्छ मलाई चाहिँ। कहाँबाट, तलबाट बनाइदिनु।
बहिनी एकछिन म्युजिक बजाउ त।
अब चाहिँ रिहर्सल हुँदैछ सायद, सबजना रेडी भइरहेको छन्, देख्न सक्नुहुन्छ। अब हामी सुट गर्नुपर्ने हुन्छ, सबजना आउँछन्। सो गाइज, म चाहिँ एकछिन यत्तिकै बसिरहेको छु। इनफ्याक्ट हामी गर्ल्सहरूलाई चाहिँ यत्तिकै बसिरहेछौँ, अनि हाम्रो बोइजहरूको चाहिँ हुँदैछ नि, मोबाइल धेरै चलायो भने चाहिँ कराउँछन् जस्तो मलाई लाग्छ होइन, हल्का स्ट्रिक्ट नै छन्।
बोइजहरू चाहिँ त्यहाँ डान्स गर्दैछन्, देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ यतापट्टि बसिरहेको। झ्याउ भएछ अलिक, गीत चाहिँ अलिकति स्लो स्लो टाइपकै रहेछ क्या, केही छैन, तर घामले चाहिँ अलिकति झ्याउ भयो, त्यति हो, अरू त सब ठिक छ, पर्फेक्ट। मारुनी ड्रेसको मारुनी ड्रेसकै बिस्तारै स्लो मोसनमा डान्सहरू बिस्तारै बिस्तारै गर्ने।
गाइज, अनुसार चटपटे खाँदैछ,
भोक लागेर।
कस्तो? अनि हाम्रो उता चाहिँ सुट भइरह, चटपटे पिरो छ गाइज, मैले नि खाएको थिएँ,
पिरो लागेन,
पिरो छ।
ल गाइस, अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ। टक्क उता चाहिँ सुट हुँदैछ। मैले गानामा मादल बजाउँदैछु।
सबैजना अहिले रेस्ट गरिरहनु भएको, हाम्रो बहिनी भाइहरू। हाम्रो मादलमा चाहिँ हाम्रो डाइरेक्टर साहब।
होइन, उता हो पोस्ट गर्ने मेन उतापट्टिलाई। कट।
साथीहरू, हामी चाहिँ अहिले रेस्ट गरिरहेका छौँ। अनि थोरै थोरै केटीहरू, अब केटीहरूको चाहिँ पालो आएको छ।
म चाहिँ जान्छु।
ए बोइज पनि आउनु, बोइज पनि उठ्नुपर्छ ल गाइज।
भोइस पनि हो।
को फेन्टा छ।
गाइज अहिले चाहिँ केटीहरूको टेक छ। अनुषा चाहिँ थर्ड नम्बरमा बसिरहेछ। गाइज आज चाहिँ हामी कमल सरसँग छौँ। कमल सरसँग एकदमै रमाइलो पनि हुन्छ, सिक्न नि पाइन्छ।
इन्डस्ट्रीमा टिक्न पनि पाइन्छ।
हजुर, इन्डस्ट्रीमा टिक्न नि पाइन्छ। गाइज अब हाम्रो खाना खाने बेला नि भइसकेको छ, तर अब कुन बेला लग्नुहुन्छ थाहा छैन। अनि आज चाहिँ सुट चाँडै सकिन्छ किनकि लाइट छैन आज चाहिँ। त्यही हो। हाम्रो मोडल सर
सो गाइज आज चाहिँ हाम्रो सक्यो भनौँ, खुसीको खबर, आज चाहिँ चाँडै सक्यो। अब हामी ड्रेस फेर्न लागेको छौँ। हामीले खाना पनि खाएको छैनौँ, अब ड्रेस फेर्ने एकैचोटि सुटिङ सक्यो आज चाँडै, एकदम ह्याप्पी। अलिक स्लो स्लो नै थियो, त्यस्तो विधि हार्ड थिएन, त्यही भएर सक्यो। अब ड्रेस फेर्न लागिरहेको छौँ। ड्रेस फेरेर फेरिसकेपछि हामी जान्छौँ खाना खान। हेर्न सक्नुहुन्छ यस्तो बाटो छ, सलल चिप्लिदिरहेको के जुत्ता त लास्ट त जमेत। सबजना ड्रेस फेर्न गइसक्यो, हामी दुईजना बाँकी। अब हामी पनि फेर्ने।
अब हेलो मोटु हो।
लुगा चेन्ज गर्दै म चाहिँ।
अनि त्यसपछि मैले चाहिँ लुगा चेन्ज गरेर सकिसकेको छु होइन। अब चाहिँ म माथि दिन जान लाग्छु। अनि त्यही हो, आजको सुट चाहिँ अब हाम्रो सकियो भनौँ है। हजुरहरूको पनि सकिएको हो? हजुरको पनि सकिएको हो? ए तपाईँको चलेको गीत चाहिँ कुन रे? त्यो रिमै हो? एकचोटि गाइदिनु न त्यो।
गाउनु त आउँदैन।
हो, ल ल ल है त।
सो गाइज हाम्रो चाहिँ सुटिङ सकिसकेको छ, त्यही भएर हामी चाहिँ तल आएर खाना खान लागेका छौँ। अब हाम्रो खाना चाहिँ एकछिनमा आउनेछ। खाना के हो भनेर चाहिँ म एकछिनमा देखाउने छु।
गाइज हाम्रो खाना,
गाइज हाम्रो खाना चाहिँ आइसकेको छ। हाम्रो खानामा चाहिँ के हो? दाल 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 सुन
गाइज टेबल सफा भइरहेछ है।
खाना।
हाम्रो चाहिँ साग, आउली, ए आउली भन्नु बन्दा र आलुको तरकारी, तिलको अचार, स्यालेड अनि मासु। अनि यहाँ चाहिँ छ दाल। अब खाउँ त है।
यस ओके
खाए ल।
म पनि खाएँ।
खाना खाएर पनि अब पचाउनको लागि नाच्दैछौँ, एक दुईवटा भिडियो बनाउँदैछौँ।
खाऊ आम्ला,
गाइज अमला खाँदैछु ल, खाएँ ल। अब खाना पचाउनको लागि हामी डान्स गर्दैछौँ। आज हाम्रो यति चाँडो सुटिङ सकिएको छ होइन, अरू दिनभन्दा
हामीले सोचेको पनि थिएन।
चाँडो पनि अरू दिनभन्दा चाँडो सकिएको छ। यति चाँडो सकेला भनेर हामीले सोचेको पनि थिएन होइन। अब एकछिन खानासाना खाएर रेस्ट गरेर अनि पछि हामी निस्किनु पर्ने हुन्छ।
मान्छेहरू देखाइदेऊ न यति धेरै छन्।
अनि यहाँ आज यस्तो भिड छ गाइस पिकनिकको लागि।
शनिबार
ए बढी नै थिए मान्छेहरू, तर गइसके जस्तो छन् अहिले त।
माथि
अनि ठिकै रमाइलो भयो आज, हल्का स्टेप त सजिलै सजिलै थियो। अनि कस्तो लाग्यो तिमी?
रमाइलो लाग्यो, छिटो सकेर भोक पनि लाग्यो, तर जस छिटो सकेर चाहिँ खुसी लाग्यो, नत्र 12-1 बजे घर पुग्दा एकदम गाह्रो हुन्थ्यो नि त। अब छिटो गयो, भ्लग टक्क पारेर एडिट गरेर मैले ठ्याक्क टाइममा भ्लग अपलोड गर्न सक्छु। भ्लग अस्तिदेखि पेन्डिङ छ एउटा, त्यही भएर त्यस्तै त्यस्तै भनौँ, खुसी लागिरहेछ।
बहिनी खुसी छौ?
हेलो, एकदम ह्याप्पी।
ऊ मान्छे भुइँमा लडीबुडी गरेर हाने।
एउटा देखाइदिउँ।
ल ल गाइस स्टेप हेर्नु है,
रेडी? तपाईँ हेर्नु मिल्दैन?
लु म हेर्दैन,
मिल्छ कि यसो गर्न? मिल्छ?
राम्रो राम्रो गर न, राम्रो राम्रो।
तिमीलाई
उल्टी हान न उल्टी।
ल केटाहरू डान्स गरेर हाने यहाँ चाहिँ।
उल्टा हानिदिन्छु ल म।
ल
ए मुलाई भयो।
उल्टी हानेछ ल।
ल दर्शकबिनहरू, हामी चाहिँ अब हाम्रो सुटिङ सकिएर बसमा बसेर अब हामी आफ्नो रुमतिर जाँदैछौँ।
गाइस
टक्क के भन्न चाहन्छौ तिमी? म त तिम्रो ब्लगमा आएको छु होइन।
तिमी चाहिँ के भन्न चाहन्छौ हाम्रो च्यानलको लागि?
त्यही हो, च्यानललाई अब त्यही हो, सबैलाई भन्नु पर्दैन, सबैले माया सपोर्ट सक्दो गर्नुपर्ने हुन्छ। अनि भिडियो एकदमै सेयर गरिदिनु होला, अनि उहाँको ब्लग के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। हाम्रो सुटिङ सकियो आज चाहिँ, अब चाहिँ हामी रुमतिर जान लागेको।
त्यही हो, सब्सक्राइब गरिदिनु साथी हो, सब्सक्राइब
यो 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 यो।
ल गाइस अब चाहिँ हामी चाहिँ गाडीबाट हिँडिसक्यौँ है। अब हामी बागबजार जान्छौँ बसमा चाहिँ, त्यसपछि सबैजना आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो
यस, अब रुमसम्मको यात्रा एकदमै बबालै गर्छौँ हामी, अफ क्यामेरा बबाल रमाउँदै होइन त, रमाउँदै त्यस्तै हो, म त सुतिन्छु
नाच्दै गाउँदै
सब्सक्राइब हान्नु पऱ्यो के, सब्सक्राइब
अब। ल गाइस, त्यही नै हो, सबैजना
सबैजना।
like comment share and subscribe गरिदिनु नभुल्नु होला, नभुल्नु होला।
हुनुहुन्छ।
लाइक सब्सक्राइब अर्को सेयर कमेन्ट सबै गर्नुपर्छ ल, बिर्सिनुहुन्न।
ल
सो गाइज हाम्रो चाहिँ बस यहाँ बागबजारमा झरेको थियो होइन। अहिले चाहिँ हाम्रो चाहिँ 8 बजिसकेपछि इनड्राइभ गरिदिन्छ नि त होइन। अहिले चाहिँ 8-9 बजेको भएर हामी चाहिँ आफै गाडीमा जानुपर्ने हुन्छ। उता जाउँ न, उता टोइलेट होला क्या, म लास्टै लागेको सुसु नै, मलाई डर लाग्छ, एउटै मात्र टोइलेट छ त्यहाँ।
तिमी गएर आउन, म उभिरहेको।
सो गाइज हाम्रो घर चाहिँ अब यहाँबाट त्यस्तै
पर्खी पर्खी पर्खी
45 मिनट जति लाग्छ। अनि बस पाउँछ कि पाउँदैन थाहा छैन। बस अब म चाहिँ एकछिनमा भ्लग गर्छु साथीहरू, यहाँ एकदम नोइज छ। हामी चाहिँ रत्न पार्कबाट बस डाइरेक्ट लाग्थ्यो नि त हाम्रो घरको, अनि रत्न पार्कमा चाहिँ बस रहेनछ, त्यही भएर हामी चाहिँ यहाँ जावलाखेलसम्म माइक्रोमा आएको।
हिँड्ने एकखेर गाडीमा।
अब लगनखेलको बस आउँछ कि भनेर यसो त्यो वेट गर्दैछौँ। अब हेरौँ, फेरि आज पनि इनड्राइभ गरेर जानुपर्ने हो भने त हाम्रो फेरि यहाँ वाट लाग्छ, वाट होइन त।
सो गाइस मैले चाहिँ आज नयाँ ब्याग पनि किनेँ,
खै देखाउन, हेर्न सक्नुहुन्छ सुमनको ब्याग कस्तो राम्रो छ।
अनि एउटा अर्को लेदरको ज्याकेट पनि किनेको छु गाइस मैले।
त्यो चाहिँ पछि लाएर देखाउँछ सुमनले अर्को भ्लगमा। सो गाइज हामी चाहिँ यहाँ बसेको बसै भयौँ, गाडी आउला भनेर कुरेको, गाडी अहिलेसम्म आएन, दिमाग खराब भइसक्यो। अब यस्तो फ्री वाइफाईहरू जोइन गरेर इनड्राइभ गरौँ कि भन्ने सोच आइरहेको छ दिमागमा। के गर्ने होला म, हामी के गर्ने सुमन? अब जहिले पनि घाटै लाग्ने घाटै लाग्ने, जताबाट पनि दिमाग खराब हुन्छ क्या साथीहरू। म त छ्याक्क लागिसक्यो। एक त हामीले चाट खान लाएर हो कि, म कस्तो चाट खाने भनेर कस्तो मत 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 लाएर चाट खाइदिन बसिहालेँ, गाडी फत्तै हिँडिदियो। त्यसपछि हाम्रो बिजोग भयो। अहिले हामी जाउलाखेलमा बिजोग भएर बस्यौँ, गाडी नआएर। लास्ट गाडी मरगाउँ थियो, त्यो पनि गइसक्यो। गाइस फाइनली बस आयो, पैसा बच्यो, पैसा बच्यो। देख्न सक्नुहुन्छ बस आयो। अब हामी घर, अब म सिधै घर जाने।
भन्नु। So guys, finally after 1 hour पछि चाहिँ हामी घर पुग्यौँ है। त्यही हो, अब भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको सुटिङ चाहिँ यसरी नै गयो। अनि आजको मोडलहरू चाहिँ खासै मैले चिनेको थिएन, त्यही नै आज एकदम राम्रो बेस्ट, के भन्छ, छिटो भयो सुटिङ होइन।
आज चाहिँ मारुनी डान्स थियो।
मारुनी डान्स थियो, छिटो भयो भनौँ न, 5-6 बजीसम्म सकिसकेको थियो। खानासाना खाएर आउँदाखेरि अब ढिला भएको, हाम्रोमा फेरि अलिक बस पाउँदैन, त्यही भएर ढिला भएछ। अब त्यही हो, अब साथीहरू घर आइपुगेँ, अब भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। हजुरहरूको साथ सपोर्ट माया भयो भने यस्तै यस्तै भ्लग म कहाँ कहाँ जानेछु, म ट्राभल्सहरूको भ्लगहरू अपलोड गर्नेछु। त्यसको मेरो भ्लगहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि साइडमा रहेको बेल आइकन प्रेस गर्नु होला, ताकि मैले डेली भ्लग अपलोड गर्ने बित्तिकै सबभन्दा पहिला हजुरहरूसँग नोटिफिकेसन पुगोस्। ल गाइज, सबैजनालाई bye bye, good night, love you all. Suman bye भन।
Bye guys.